Guys, good morning, welcome to my new vlog. यहाँहरूलाई मेरो नयाँ भ्लगमा स्वागत छ। मैले हिजो एउटा भिडियो हालेको थिएँ, सर्ट्स भिडियो होइन। अनि अब त्यसमा चाहिँ ठिक ठिकै भ्युज गयो, सबैले लाइक गरिदिनु, कमेन्ट गरिदिनु भयो, सब्सक्राइबर पनि 3-4 जना बढ्नुभयो। फेरि मेरो यो अरू अरू भिडियोलाई पनि लाइक गरिदिनु, कमेन्ट गरिदिनुहोस् होइन। अनि आज चाहिँ अब म कोही छैनन् साथीहरू, म एक्लै छु। ओछ्यान सोछ्यान मिलाएँ, सरसफाइ गरेँ होइन। अनि यहाँ बसेको छु। बिहान माम खाइसक्यो होइन, खाना खाइसक्यो। सागसब्जीहरू लाउनु भएको छ अङ्कल आन्टीहरूले। अनि म देखाउँछु है त के के छ। सुरुमा यहाँ हेर्नुहोस्, यो इस्कुस छ, इस्कुसको मुन्टा खानलाई इस्कुस लाउनु भएको छ यतापट्टि थाङ्रा लाएर। अनि यहाँ यतापट्टि आउँदाखेरि यहाँ आलु रोप्नु भइरहेछ। यो उपर लुगा सुकायो भन्दा यताको चाहिँ आलु रोप्नु भएको हो। अनि यहाँ साग पनि छ, थोरै साग पनि रोप्नु भइरहेछ। यहाँ सिमी पनि छ, थाङ्रा लगाएको छ, थाङ्रामा सिमी छ। अनि यो के लट्टेको साग होला, सिमी पनि छ, धुर साग। अनि यहाँ टमाटरहरू छन् क्या, टमाटर लाउनु भएको छ। यो चाहिँ मेवाको रुख हो, यो मेवाको रुख चाहिँ धेरैवटा छन्, 3-4वटा छन्, कुनैमा फलेका छन्, कुनैमा फलेका छैनन्। यो पनि आलु नै हो। अनि फेरि यहाँ आएपछि साग छ, यो पनि साग हो, धेरै छन् साग। यस्तो सब्जीहरू धेरै धेरै रोप्नु भएको छ। अनि यो चाहिँ सिमी हो, सिमी चाहिँ यहाँ मजाले फलेको छ। अनि यो चाहिँ के पो भन्छ, यसलाई के भन्छ, यसको नाम चाहिँ कमेन्टमा भन्नुहोस् है त, के रहेछ यसको नाम, के भन्छ यसलाई, अहिले नामै बिर्सेँ मैले। अनि यहाँ अर्को खालको सिमी होला यो, यता रोप्नु भइरहेछ। अनि यता पनि साग छ होइन। अनि अब म यहाँबाट भित्र छिर्छु, नहेर्नु जरा। अनि यहाँनिर चाहिँ के हो खै के हो, धनियाँ जस्तै छ, म चाहिँ धनियाँ जस्तै देखेँ। अनि यहाँ कोपी छ, अनि यहाँ साग छ, उपर चाहिँ खै के हो। अनि यहाँ पनि सागै छ। अनि यहाँ छेउछेउमा चाहिँ कोपी पनि रोप्नु भएको छ। अनि यो यत्रो यो ब्रोकाउली छ, 3-4 बोट उपर। अनि यहाँ पनि मेवाको रुख छ। अनि यो सागहरू पनि छन् यहाँ साग। अनि यो चाहिँ धनियाँ हो। अनि उपर प्याज लसुनहरू रोप्नु भइरहेछ, सुपहरू। अनि यो बन्दाकोपीहरू पनि छ यहाँ। अनि यो चाहिँ मेवाको रुख चाहिँ धेरैवटा छन्। अनि यता खोर्सानीहरू यहाँ चाहिँ धेरै रोप्नु भएको छ। अनि यहाँ सागहरू चाहिँ लाइनै रोप्नु भएको छ छेउछेउमा। अनि यहाँ मकै पनि छ, मकै र सिमी एउटै एक ठाउँमा ड्याङ बनाएर रोप्नु भएको छ होइन। अनि त्यहाँदेखि यो चाहिँ भर्खर भर्खर थाङ्रा लाउनु भएको होला। अनि यहाँदेखि उता चाहिँ सबै सिमी छ, यहाँदेखि परैसम्म सिमी छ। यो चाहिँ पर उपरसम्मको सिमी हो। त्यस्तै छ गाइज। आज चाहिँ म कहीँ जान पाइनँ, साथीहरूको एक्जाम छ, साथीहरू एक्जाम लेख्न गइरहेछन्। अनि म चाहिँ कहीँ पनि जान पाइनँ, आज चाहिँ त्यतिकै रुममै बस्यो। अहिले चाहिँ हाम्रो स्कुल छुट्टी छ, त्यही भएर म डेली भ्लग हाल्दैछु। अनि अब एक दुई दिनदेखि हाम्रो स्कुल लाग्छ, त्यहाँदेखि म त्यसरी डेली भ्लग हाल्न भ्याउँदिनँ, हप्तामा 2 देखि 3 वटा भ्लग हाल्नेछु। सबैजनाले हेरिदिनु होला, यो भ्लगलाई पनि लाइक गरिदिनु होला, अझै च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला। धन्यवाद।